हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ विशेष गरेर चाहिँ हुन्छ नि दुर्गा प्रसाईले चाहिँ हुन्छ नि घोषणा गरिसक्नु भएको छ कि अब म राजालाई हातमा समातेर सुरु सुरु सिंहदरबारभित्र पसाउँछु, कसले रोक्छ र कुनै माइकालाले रोक्छ हेरौँ भनेर चाहिँ एकदमै घोषणा गरिसक्नु भएको छ। र यसको
राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु सुरु सुरु।
साथसाथै खुसीको कुरो चाहिँ केमा छ भन्दाखेरि चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ भनिसक्नु भएको छ कि अब त्यो दिन आयो, अब दिन आएको छ, हामीले हाम्रो देश बचाउने, हाम्रो समृद्धि, हाम्रो संस्कृति बचाउने हो भने चाहिँ मलाई सपोर्ट गर्नुहोला भनेर चाहिँ आफ्नो भिडियो प्रकाशन गरिसक्नु भएको छ। तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
र साथीहरू, दुर्गा प्रसाइ भनेको चाहिँ यस्तो व्यक्तित्व हुन् कि पछिल्लो समयमा चाहिँ हुन्छ नि विद्रोह गर्दै र एकदमै हुन्छ नि नेताहरूले भ्रष्टाचार गरेको ठाउँमा पनि उहाँले औँलो उठाउँदै हुनुहुन्थ्यो। र साथीहरू, अहिलेको दिनमा चाहिँ दुर्गा प्रसाईले चाहिँ गणतन्त्रलाई चाहिँ एकदमै हुन्छ नि विस्थापित गर्दै अहिले चाहिँ एकदमै रूपमा हुन्छ नि राजतन्त्र ल्याउनको लागि सफल भइसक्नु भएको छ। अहिले आधी उधी सफल भइसकेको छ राजतन्त्र ल्याउनमा। र साथीहरू, हामी सबैजना मिलेर एकजुट नेपाली भएर चाहिँ हामीले चाहिँ हुन्छ नि राजा ल्याउनमा चाहिँ एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ, दुर्गा प्रसाईले सपोर्ट गर्नुपर्ने हुन्छ। र साथसाथै चाहिँ साथीहरू हुन्छ नि हाम्रो देश चाहिँ पछिल्लो समयमा चाहिँ गणतन्त्र आएर नेताहरूको हातमा गएको थियो। र साथीहरू, नेताहरूले चाहिँ हुन्छ नि आफ्नो आफ्नो हुन्छ नि घुसखोरी गरेर चाहिँ आफ्नो जेब मात्रै भर्ने र देशमा कुनै पनि विकास नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ देश चाहिँ एकदमै माटोमा मिलिसकेको थियो। र साथीहरू, अहिलेको अवस्था चाहिँ आएको छ, हामीले चाहिँ हुन्छ नि हाम्रो अमूल्य योगदान चाहिँ देशलाई चाहिँ दिनुपर्ने हुन्छ र हामी राजा ल्याउनमा एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँहरूले हेरि नै हाल्नुभयो होला, हाम्रो नेताले चलाएको देशमा चाहिँ देख्न सक्नुभयो, कोही नेता भइसकेपछि चाहिँ हुन्छ नि भारतबाट चाहिँ मुर्रा भैँसी ल्याउने, देशकै बेइज्जत गर्ने, यति मात्रै नभएर कोही चाहिँ हुन्छ नि अमेरिका भ्रमण गएर चाहिँ इङ्ग्लिसै बोल्न नजान्ने, कसले के बोलो भनेर चाहिँ बुझ्दै नबुझ्ने यस्तो यस्तो भएको छ र देशको एकदमै हुन्छ नि इज्जतै लिलाम भइसकेको छ। र साथीहरू, तपाईँहरूले देखि नै हाल्नुभयो होला, यस्तो अवस्था आइसकेको छ। र यति मात्रै नभएर चाहिँ साथीहरू हुन्छ नि अमेरिकाले चाहिँ हुन्छ नि अनुदान दिइरहेको थियो, त्यो अनुदान पनि अहिले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ रोकिसक्नु भएको छ। र डोनाल्ड ट्रम्पले भन्नुभएको छ कि देश चाहिँ एकदमै हुन्छ नि करप्सन, एकदम करप्ट देश हो, त्यहाँको नेताहरूले करप्सन गरेर चाहिँ होइन अहिले चाहिँ हुन्छ नि नेपालीहरूलाई चाहिँ अनुदानै नदिने भइसकेको छ। र साथीहरू, हामीले देश बचाउने हो भने चाहिँ हुन्छ राजतन्त्र ल्याउनमा चाहिँ हामी सबै सारा नेपालीहरूले सपोर्ट गर्नुपर्छ। र साथीहरू, यति भन्दा भन्दै आजको भिडियो यही एन्ड गर्छु र आगामी दिनमा नयाँ भिडियो लिएर आउने नै छु। जय नेपाल।